नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्युजमा स्वागत छ। अब बिजनेस न्युजका हेडलाइन्स। प्रधानमन्त्रीद्वारा 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन। विकास आयोजनाहरूको जग्गाको मुआवजा धेरै नखोज्न आग्रह। ऊर्जा सम्मेलनमा अन्तर्राष्ट्रिय लगानीकर्तासँग विद्युत व्यापार र लगानी सम्झौता हुने। मङ्सिर 5 र 6 गते काठमाडौँमा ऊर्जा सम्मेलन हुँदै। करको दर हेरफेरमा निजी क्षेत्रसँग सहकार्य नभएको व्यवसायीहरूको गुनासो। सबै उद्यमी व्यवसायीलाई करमा पारदर्शी बन्न कर प्रशासकको आग्रह। 2 महिनाको अवधिमा मात्र 14 करोड 90 लाख बराबरको चित्रकलाका सामग्रीको निर्यात। चित्रकला र थानका बनाउने चित्रकारहरूले भने पारिश्रमिक सन्तोषजनक नपाएको गुनासो। र सोमबार परिसूचक नेप्से 0.24 अङ्कले घटेर 1131.12 अङ्कमा कायम। लगानीकर्ताको मनोबल अझै बढ्न सकेन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास आयोजनालाई जग्गा दिँदा धेरै मुआवजा नखोज्न आग्रह गर्नुभएको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आफूले कर तिर्नुपर्दा कमभन्दा कम मूल्य राख्ने र विकास आयोजनामा बढी रकम खोज्ने प्रवृत्ति त्याग्नुपर्ने बताउनु भएको हो। उहाँले मुआवजाको अनावश्यक विवादका कारण विकास आयोजनाहरू प्रभावित हुने गरेको समेत बताउनुभयो। मुआवजाका कारण नै विकासका लागि अनुकूल वातावरण नबन्ने र विदेशी कम्पनीहरू समेत निरीह हुने गरेको उहाँको दावी थियो।
सरकारले कुनै विकास आयोजनाका निम्ति जमिन लिनु पर्यो भने जग्गाको मूल्य अत्यधिक गरेर अत्यधिक मुआवजा वा दाबी गर्ने प्रवृत्ति हामीले छोड्न पर्दछ र उचित मूल्य लिने, उचित मुआवजा लिने, उचित क्षतिपूर्ति लिने, उचित राहत लिने प्रवृत्तिमा जानुपर्दछ, किनभने यसबाट हामी देशको विकास सहज गर्न सक्दछौँ।
रसुवा र नुवाकोटमा निर्माण भएको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन प्रधानमन्त्रीले वार रुमबाट स्विच थिचेर उद्घाटन गर्नुभएको थियो। आयोजनाको पहिलो 10 मेगावाट गत जेठ 3 गते नै परीक्षण उत्पादन सुरु भएको थियो भने 30 मेगावाटबाट साउन 17 गतेबाट परीक्षण उत्पादन सुरु भएको थियो। सोमबार उद्घाटन भएसँगै आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु हुनेछ। आयोजनाले दिनमा 14,40,000 युनिट बिजुली उत्पादन गर्न सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। रसुवा र नुवाकोटमा निर्माण भएको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको सोमबार उद्घाटन भएको छ। उद्घाटन भएसँगै आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु हुनेछ। आयोजनाले दिनमा 14,40,000 युनिट बिजुली उत्पादन गर्न सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आयोजना स्थल नुवाकोटको किस्पाङ गाउँपालिका 5 सिमलेबाट आयोजनाको उद्घाटन गरेका हुन्। आयोजनाको पहिलो युनिटबाट गत जेठ 3बाट नै 30 मेगावाट परीक्षण उत्पादन सुरु भएको थियो। यस्तै दोस्रो 30 गत साउन 17बाट परीक्षण उत्पादन सुरु भएको थियो। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र चिनिया सरकारको सहुलियतपूर्ण ऋणमा निर्माण भएको आयोजनाको अनुमानित लागत 14 अर्ब 43 करोड रुपियाँ थियो। निर्माण अवधिको 2 अर्ब 98 करोड ब्याजसहित 17 अर्ब 32 करोड रुपियाँमा आयोजना निर्माण सम्पन्न भएको छ। आयोजनाबाट उत्पादित विद्युत किस्पाङ 5 सिमले स्थित स्विच यार्डबाट 48 किलोमिटर प्रसारण लाइन मार्फत काठमाडौँको मातातीर्थमा ल्याई राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको छ। आयोजनाले स्विच यार्डबाट निर्माणाधीन त्रिशुली 3B hub सब स्टेसनसम्म 1.3 किलोमिटर 132 केबी डबल सर्किट सब स्टेसनबाट काठमाडौँको बाणभन्ज्याङसम्म 38.6 किलोमिटर 230 केबी डबल सर्किट, बाणभन्ज्याङबाट मातातीर्थसम्म 4.8 किलोमिटर 4 सर्किट प्रसारण लाइन निर्माण गरेको छ। मातातीर्थमा 1.35 किलोमिटर 220 केबी 4 सर्किट प्रसारण लाइनलाई भूमिगत गरिएको छ। आयोजनाले नेपालको विकासमा टेवा पुग्ने प्रधानमन्त्रीले विश्वास लिएका छन्।
यसले नेपालको विद्युत उत्पादन आपूर्तिमा महत्त्वपूर्ण योगदान गरेको छ। यो धेरै खुसीको कुरा हो र विद्युतको आवश्यकता आपूर्ति सम्बन्धमा उपभोक्ताहरूलाई सहुलियत पुर्याउने सन्दर्भमा यो एउटा धेरै महत्त्वपूर्ण कदमको रूपमा अगाडि आएको छ।
सम्झौता अनुसार आयोजना 2071मा नै सकिसक्नुपर्ने भए पनि विद्युत गृह भूमिगत बनाउने कि सतहमा बनाउने भन्ने विवाद र आयोजनाको क्षमता बढाएर 90 मेगावाट बनाउने निर्णय लगायतका कारणले निर्माण प्रभावित भएको थियो। तर भूकम्पले समेत निर्माणाधीन आयोजनामा क्षति पुर्याएपछि बल्ल अहिले व्यावसायिक उत्पादन सुरु भएको छ। आयोजनाबाट वार्षिक रूपमा करिब 49 करोड युनिट ऊर्जा उत्पादन हुनेछ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इफानको संयोजकत्वमा काठमाडौँमा हुन लागेको सातौं ऊर्जा सम्मेलनमा छुट्टा छुट्टै 8वटा व्यापार र लगानी सम्बन्धी सम्झौता हुने भएको छ। भारत, बंगलादेश र चीन लगायतका विकास साझेदार लगानीकर्ता तथा वित्तीय संस्थाहरूबीच सम्झौता गर्ने तयारी गरेको इफानले जनाएको छ। एक रिपोर्ट।
नेपालको विद्युत उचित मूल्यमा विद्युत व्यापारको सहजता ल्याउने वातावरण तयार गर्न सातौं ऊर्जा सम्मेलन सफल हुने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न इच्छुक साझेदार तथा लगानीकर्ताबीच द्विपक्षीय सम्झौता समेत हुने आयोजकले जनाएको हो। त्यसमध्ये hydro power investment and development company limited HIDCL र भारतको national hydro electric power corporation NHPC बीच नेपालको जलविद्युतमा लगानी गर्न द्विपक्षीय सम्झौता हुनेछ। HIDCLले ब्याङ्कहरूको सहकार्यमा जलविद्युतमा ऋण लगानी गर्दै आएको छ। त्यस्तै दुई देशबीच निजी क्षेत्रबाटै विद्युतको व्यापार गर्ने उद्देश्यले नेपाल पावर एक्सचेन्ज र इन्डियन इनर्जी एक्सचेन्ज कम्पनी बीच पनि सम्मेलन क्रममा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। ऊर्जा क्षेत्रमा महिला सहभागिता बढाउन आर्थिक तथा प्राविधिक सहयोग पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय वित्तीय कर्पोरेसन IFC र आयोजक इपान बीच पनि सम्झौता हुनेछ।
हाम्रा राज्यका बाधाहरू छन्, एउटै फोरममा ल्याएर यसका नीति निर्माताहरू, यसमा नेतृत्व दिने मन्त्रीहरू, प्रधानमन्त्री, यसका सचिवहरू, यसका मेजर सरकारी स्तरका प्लेयरहरू, आइपिपिजहरूले एउटै छलफल ल्याएर अब यो बार बाँधेर बस्नु हुँदैन, यसलाई चिर्नुपर्छ, क्रस बोर्डर ट्रेड गर्न पाउनुपर्छ र ओपनली यसलाई कमोडिटीको रूपमा एक्सचेन्ज र ट्रेड गर्न पाउनुपर्छ भन्ने यसको मेन अब्जेक्टिभ चाहिँ त्यो हो।
900 मेगावाटको माथिल्लो कर्णालीको विद्युत खरिद गर्न बङ्गलादेश सहमत भएसँगै सम्मेलनकै अवसर पारेर माथिल्लो कर्णालीको प्रवर्धक GMR र बङ्गलादेश सरकारबीच विद्युत व्यापार सम्बन्धमा द्विपक्षीय सम्झौता हुने इपानले जनाएको छ। विदेशी ब्याङ्कसँगको सहकार्यमा नेपालको जलविद्युतमा लगानी भित्र्याउन नेपाल ब्याङ्कर्स एसोसिएसन र नेदरल्यान्ड विकास ब्याङ्क एच डेभलपमेन्ट ब्याङ्क बीच पनि सम्झौता हुनेछ। लगानी बोर्ड र पावर चाइना बीच तमोर जलाशय तथा जाइकासँग 600 मेगावाटको माथिल्लो मर्स्याङ्दी आयोजना विकास गर्न सम्झौता हुनेछ। सम्झौता यही मङ्सिर 5 र 6 गते हुने सम्मेलनमा विभिन्न देशका 700 जनाभन्दा बढीको सहभागिता रहने इपानले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ पवन तामाङको रिपोर्ट।
सरकारले भन्सार दरहरू परिवर्तन गर्दा निजी क्षेत्रसँग परामर्श गरी मात्र परिवर्तन हुनुपर्ने नेपाल चेम्बर अफ कमर्सले माग गरेका छन्। व्यवसायी र कर प्रशासकहरूबीच करको दरको सम्बन्धमा एकअर्काको गुनासो पोखेका छन्। एक रिपोर्ट।
सोमबार नेपाल चेम्बर अफ कमर्सले कर दिवसको सन्दर्भमा कर समृद्ध नेपाल सुखी नेपालीको भार विषयक कार्यक्रममा सरकारी अधिकारी र निजी क्षेत्रका व्यापारीहरूले एक आपसमा गुनासो पोखेका हुन्। नेपाल चेम्बर अफ कमर्सले कर करले नभई रहरले तिर्ने वातावरण बनाउन पर्नेमा जोड दिए। चेम्बर अफ कमर्सले सरकारले भन्सार दरहरू परिवर्तन गर्न निजी क्षेत्रसँग सहकार्य गरी मात्र परिवर्तन गरे उपयुक्त हुनेमा जोड दिए। कार्यक्रममा साना तथा खुद्रा व्यवसायीले टर्नओभर ट्याक्सको व्यवस्था गर्न माग गरेका छन्। व्यापारीले पछिल्लो वर्षमा कर भार बढी हुँदा व्यापार समेत सुस्ताएको बताउँदै कर सहज बनाउन जोड दिए। सबै करदाता तथा व्यवसायीहरूलाई करको कारोबारमा पारदर्शी बन्न कर प्रशासकहरूले आग्रह गरेको छन्। आन्तरिक राजस्व विभागले व्यवसायी मैत्री कर निर्धारण गर्न सरकार तयार रहेको स्पष्ट पारेको छ।
अझ हामी विगतभन्दा तपाईँहरूलाई फेयर एडमिनिस्ट्रेसन दिन चाहन्छौँ। हामी तपाईँहरूलाई हरेक काममा सहजीकरण गर्न चाहन्छौँ र अघि तपाईँहरूले उठाउनु पनि भयो, अहिलेको हाम्रो यहाँको कार्यालय प्रमुखलाई हामीलाई सहजीकरण गर्नुभएको छ, यसर्थ पनि धन्यवाद दिनुभयो। हामी सबै कार्यालय प्रमुखलाई यसरी नै करदाता मैत्री कार्यालय प्रमुख र यस्तै सबै कर्मचारीहरूलाई हामी करदाता मैत्री हाम्रो प्रशासन बनाउन चाहन्छौँ।
कर सबैले बुझ्न आवश्यक रहेको भन्दै सरकारले निजी क्षेत्रका छाता संगठनसँगको सहकार्यमा कर शिक्षा विस्तार गर्न आवश्यक रहेको व्यापारीहरूले औँलाएका छन्।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालबाट विदेश निर्यात हुने चित्रकला मध्ये थानका प्रमुख हो। चालु आर्थिक वर्षको 2 महिनामा 14 करोड 90 लाख रुपैयाँ बराबरको चित्रकलाका सामग्री निर्यात भएको छ। यसमध्ये थानका बढी छ। एउटा थानका 10 लाखसम्ममा बिक्री हुन्छ, तर थानका चित्र बनाउने चित्रकारहरूले थोरै पारिश्रमिक पाउँछन्। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76मा 59 करोड 33 लाख रुपैयाँ बराबरको चित्रकला निर्यात भएको थियो। यसै आर्थिक वर्षको 3 महिनामा 14 करोड 90 लाख रुपैयाँको चित्रकला निर्यात भएको तथ्याङ्क छ। त्यसमध्ये थानका चित्र बढी रहेको छ। यकिन तथ्याङ्क नभए पनि औसतमा 60% थानका बिक्री हुन्छ। नेपालको मौलिक कलाको रूपमा रहेको थानका चित्र चीन, जापान, कोरिया लगायत बुद्ध धर्म मान्ने देशहरू तथा युरोपमा समेत निर्यात हुन्छ। थानका चित्रमा रङ तथा सुन चाँदी जस्ता बहुमूल्य धातुको प्रयोग हुन्छ। यसमा बुद्ध धर्मसँग सम्बन्धित विभिन्न चित्र, श्लोक तथा मन्त्रहरू कोरिएको हुन्छ। थानका व्यवसायीहरूले 100 रुपैयाँदेखि 10 लाख रुपैयाँ र त्योभन्दा बढीमा पनि बिक्री हुने गरेको बताएका छन्। तर सरकारको ठोस नीति नभएको उनीहरूको गुनासो छ।
थाङ्कामा नर्मली गरेर जस व्यवसायको लागि निकालेको थाङ्काहरू 100 रुपियाँदेखि लिएर तपाईँको 1-1.5 लाख 2-4 लाखसम्मको पनि हुन्छ। तर रियली राम्रो थाङ्का लेख्छु भन्नेहरूले चाहिँ उसले चाहिँ एउटा व्यवसायको रूपले नगरिकन उसले भित्री आफूसँग भएको भित्री मन कला निकालेर गर्नेहरूले चाहिँ उनीहरूले चाहिँ क्यालकुलेसन आफ्नो मोल रेट राख्दैन, भित्रीबाट गर्दाखेरि त्यसको प्राइस चाहिँ अब हुँदैन नै, मोटामोटी त्यसको प्राइस हाई पनि हुनसक्छ, कहिलेकाहीँ नो प्राइस।
पहिला अब सानो थियो मार्केट पनि सानो थियो, सबै सानो थियो होइन, अहिले त धेरै भास्ट पनि भइसक्यो। अब चाहिँ अहिले त पहिलाभन्दा धेरै राम्रो छ नि। अहिले बुद्धिज्म पनि त्यति संसारमा बढिरहेछ, त्यस कारणले गर्दा अहिले राम्रो छ, मार्केट त राम्रो छ।
व्यवसायीहरूले राम्रो व्यापार रहेको बताए पनि चित्रकारहरू भने पारिश्रमिक नै कम भएको गुनासो गर्छन्।
बेच्नलाई नै ठुलो समस्या छ। पसलमा लग्यो हामीले, अब ठेट मान्छे त छैन, न सरकारले व्यवस्था गरेको छ न कुनै निकाय नै छ। त्यहाँ लग्दाखेरि एकदम तपाईँको एकदमै उहाँहरूले चाहिँ पेलेर बोलिरहेको हुन्छ। जस्तो अब हाम्रो 10,000 गयो भने उहाँहरूले चाहिँ अब हाम्रो 10,000 गइसकेपछि हामीले त 12,000 भन्नु पऱ्यो। बोल्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, ल 5,000मा ल्याऊ, 6,000मा ल्याऊ भन्नुहुन्छ। लास्टमा हुँदाखेरि कुनै बेला चाहिँ तपाईँको यस्तो हुन्छ कि बाध्य भएर घाटा खाएरै दिनुपर्ने हुन्छ।
थानका चित्र नेपालको मौलिक कला भएको हुनाले यो बनाउने पेसालाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन थानका चित्र बनाउने कलाकारहरूले सरकारसँग माग गरेका छन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।
मुलुकका 28 वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। 3 महिनाको अवधिमा 28 बैंकले 16 अर्ब 17 करोड खुद नाफा कमाएका छन्, जसमा एनआईसी एसिया बैंक, राष्ट्रिय वाणिज्य बैंक, नबिल बैंकको नाफा सबैभन्दा बढी रहेको छ। पछिल्लो समयमा नेपालको बैंकिङ क्षेत्रमा आक्रामक व्यवसाय विस्तार गर्दै आइरहेका एनआईसी एसिया बैंकले राष्ट्रिय वाणिज्य बैंक र नबिल बैंकलाई पछ्याउँदै उच्च नाफा कमाउने बैंकको स्थान हासिल गरेको छ। एनआईसी एसिया बैंकको अधिकांश परिसूचकहरू उत्साहजनक रहेको बैंकले जनाएको छ। बैंकले असार यता निक्षेप सङ्कलन 1.36% बढेको छ। बैंकले यस अवधिमा 8.15% कर्जा विस्तार गरेको जनाएको छ। 3 महिनाको अवधिमा 1 खर्ब 79 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 54 अर्ब रुपैयाँ ऋण लगानी गरेको छ। चुक्ता पुँजी 9 अर्ब 71 करोड रहेको बैंकले जगेडा कोषमा 4 अर्ब 50 करोड रुपैयाँ जम्मा भएको बैंकले जनाएको छ। निक्षेप तथा कर्जा विस्तारमा आक्रामक देखिएको बैंकले ऋणपत्र मार्फत पुँजी कोष अनुपातलाई सन्तुलन कायम गर्न सफल भएको बैंकले जनाएको छ। बैंकले सेवा र कर्जा विस्तारलाई प्रभावकारी बनाउन बैंकले उल्लेख गरेको छ। सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। सरकारले सुनचाँदीको भन्सार दरमा बढाएसँगै सुनको भाउ बढेको थियो, तर सोमबार भने आइतबारको तुलनामा 200 रुपैयाँले घटेर छापावाला सुन प्रति तोला 71,600 रुपैयाँमा कारोबार भएको छ भने तेजाबी सुन प्रति तोला 71,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुनसँगै चाँदीको भाव पनि घटेको छ। आइतबार चाँदी तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 850 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। अधिकांश कम्पनीहरूले यसै आर्थिक वर्षको पहिलो त्रैमासमा नाफामूलक वित्तीय विवरण प्रकाशित गरे पनि लगानीकर्ताहरूले मनोबल भने बढ्न सकेको छैन। सोमबार पनि शेयर बजारको परिसूचक नेप्से 0.24 अङ्कले घटेर 1131.12 अङ्कमा कायम भएको छ।
सोमबार शेयर बजार परिसूचक नेप्से 0.24 अङ्कले घटेर 1131.12 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.53 अङ्कले घटेर 248.60 अङ्कले ओह्रालो लागेको छ। गत साता कार्तिक 25 गते नेप्से करिब 14 अङ्कले बढेको थियो। कम्पनीहरूले घोषणा गरेको उच्च लाभांशका कारण सो दिन नेप्से बढेको थियो। तर त्यस यता कारोबार भएका दिनहरूमा गत बिहिबार बाहेक अन्य दिनमा नेप्से घटेर नै बन्द भएको छ। सोमबारको बजारमा साल ट्रेडिङ कर्पोरेसनको सेयर मूल्यमा निरन्तर तेस्रो दिन सकारात्मक सर्किट लागेको छ। सोमबार साल ट्रेडिङको सेयर मूल्य 103 रुपैयाँ बढेर 1140 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी घोडी घोडा लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा पनि यस दिन सकारात्मक सर्किट लागेको छ। सो लघुवित्तको सेयर मूल्य यस दिन 43 रुपैयाँ बढेर 477 रुपैयाँमा अन्तिम कारोबार भएको छ। 23 वर्षपछि लाभांश घोषणा गरेको नेपाल बैंकको यस दिन 8 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। बैंकले 15% बोनस र 10% नगद गरी कुल 25% लाभांश घोषणा गरेको थियो। बैंकको सेयर मूल्य भने 1 रुपैयाँ बढेर 320 रुपैयाँमा अन्तिम कारोबार भएको छ। एनएमबी बैंकको यस दिन 3.5 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ भने प्राइम कमर्सियलको संस्थापक सेयर, कृषि विकास बैंक र शिवम सिमेन्टको कारोबार रकम 2 करोड नागेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्रीद्वारा 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन। विकास आयोजनाहरूको जग्गाको मुआवजा धेरै नखोज्न आग्रह। ऊर्जा सम्मेलनमा अन्तर्राष्ट्रिय लगानीकर्तासँग विद्युत व्यापार र लगानी सम्झौता हुने। मङ्सिर 5 र 6 गते काठमाडौँमा ऊर्जा सम्मेलन हुँदै। करको दर हेरफेरमा निजी क्षेत्रसँग सहकार्य नभएको व्यवसायीहरूको गुनासो। सबै उद्यमी व्यवसायीलाई करमा पारदर्शी बन्न कर प्रशासकको आग्रह। 2 महिनाको अवधिमा मात्र 14 करोड 90 लाख बराबरको चित्रकलाका सामग्रीको निर्यात। चित्रकला र थानका बनाउने चित्रकारहरूले भने पारिश्रमिक सन्तोषजनक नपाएको गुनासो। र सोमबार परिसूचक नेप्से 0.24 अङ्कले घटेर 1131.12 अङ्कमा कायम। लगानीकर्ताको मनोबल अझै बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।